एभ्रिवान, नमस्कार अनि हार्दिक स्वागत गर्दछु घुम्न मन छ च्यानलको अर्को नयाँ भिडियोमा। हामी यति बेला खुम्बु क्षेत्रको अत्यन्तै सुन्दर, शान्त, स्वच्छ र सांस्कृतिक गाउँ खुन्दे गाउँमा आइपुगेका छौँ। यो गाउँ एउटा खुम्बिला भन्ने हिमालको फेदमा बसेको अत्यन्तै सुन्दर गाउँ हो, जुन गाउँ चाहिँ शेर्पा संस्कृति, यहाँको हिमाली जीवनशैली, ढुङ्गाको घर र हरिया जस्ता भएको छानाले एकदमै प्रख्यात प्रसिद्ध छ। यहाँनिर चाहिँ प्रथम आरोही एडमन्ड हिलारीले स्थापना गरेको हिलारी हस्पिटल पनि रहेको छ, जुन चाहिँ यहाँको स्थानीयहरूको लागि आजसम्म पनि एउटा आशाको केन्द्र बनेको छ। आउनुहोस्, हामी तपाईँलाई आज यो खुन्दे गाउँ देखाउनेछौँ र भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। हाम्रो भिडियो मन परेमा लाइक, सेयर, कमेन्ट गर्न नभुल्नुहोला।
खुम्बु क्षेत्रको मुटुमा खुम्जुङ गाउँसँगै जोडिएको शान्त र सफा बस्ती हो खुन्दे गाउँ। समुद्री सतहदेखि करिब 3900 मिटर उचाइमा अवस्थित यो गाउँ हिमाली उपत्यकामा सजिएको सुन्दर चित्र जस्तै लाग्छ।
हामी चाहिँ खुन्दे गाउँ अहिले गेटबाट भित्र छिरिसकेका छौँ। यतातिर हाम्रो शेर्पा संस्कृतिको थुप्रै मौलिकताहरू झल्किरहेका छन्। यहाँनिर हाम्रो स्तूपा पनि रहेको छ, बुद्धको आँखा देखिरहेको छ, यसले शान्ति झल्काइरहेको छ। एकदमै सुन्दर गाउँ। यो पछाडि देखिएको खुम्बिला हिमालको भिडियो मैले पहिला नै बनाइसकेको छु हाम्रो डाक्टर साहबसँग। हेर्न सक्नुहुन्छ घुम्न मन छ च्यानलमा। यहीँ खुम्बिला हिमालको फेदमा चाहिँ यो सुन्दर गाउँ रहेको छ। तपाईँहरू देख्न सक्नुहुन्छ। यो हिमाली भेगको एउटा विशेषता भनेको चाहिँ यसरी आफ्नो एरिया चाहिँ यस्तो ढुङ्गाको पर्खाल लगाएर बारिएको हुन्छ, कब्जा गरेको हुन्छ। यो सबै निजी जग्गाहरू हुन्। जुन जुन जग्गालाई यसरी ढुङ्गाले बारबेर गरेको हुन्छ त्यो जग्गा निजी जग्गा भनेर बुझ्नुपर्ने हुन्छ। र यो खुम्जुङ गाउँ चाहिँ एउटा आलुको लागि पनि प्रसिद्ध छ। हामीले याक्नाको लागि आलुहरू पनि यो खुन्दे गाउँकै शेर्पा दाजु दिदीहरूकोबाट, आमा बुवाहरूकोबाट चाहिँ खरिद गर्ने गर्दछौँ। यो देखिएको पुरै आलुबारी हो, यो पर्खाल लागि। यतापट्टि तपाईँको हाम्रो यो सुन्दर हिमाल आमा दबलम त छँदैछ। जहाँ गए पनि जता गए पनि एकदमै सुन्दर लाग्ने जग्गा छ यहाँनिर।
यहाँ ढुङ्गाले बनेका घरहरू, ससाना गोरेटो बाटोहरू र आलुबारीहरूले खुन्देलाई मौलिक बनाएका छन्। यो गाउँ केवल बसोबासको लागि मात्र होइन, शेर्पा समुदायको जीवनशैली, संस्कार र आत्मीयताको प्रतीक पनि हो।
तासी धेले नमस्कार, सन्चै हुनुहुन्छ? कता लाग्नुभयो?
हजुर, गोबरमा।
हजुर, ए गोबरमा लाग्नुभयो।
गोबरमा। हजुर, मैले थिच्नु
ए तपाईँको घर चाहिँ यहाँ कहाँ होला?
ए हम त नि सलो हो, यता कोठा बसेको।
ए कोठा बस्नु भएको छ।
हजुर।
अहिले त यो खुन्देको गाउँको मान्छेहरू त सबै पाखा लागिसकेछ है।
सबै शेर्पाहरू त अब काठमाडौँ।
ए कति समयसम्म यहाँनिर बिताउँछन् र कुन समयदेखि चाहिँ बाहिर जान्छन् त?
यो चिसो परेछ, यो मङ्सिर लागेपछि अनि शेर्पाहरू काठमाडौँ जान्छ, हामी पनि तल स्कुल छुट्टीमा गाउँ जान्छ, त्यहाँदेखि फागुनतिर आउँछ।
ए यहाँको आलु रोप्ने सिजन चाहिँ कहिले हो?
खै आलु रोप्ने त चाहिँ वैशाखतिर होला यता त।
ए अहिले चाहिँ यहाँ कति घर बाँकी हुनुहुन्छ तपाईँहरू?
अहिले त धेरै छैन, 12-13 घर जति छ होला।
ए तपाईँको नाम चाहिँ?
मेरो नाम हिरा।
ए हिरा शेर्पा।
होइन, कोलुङ हो।
ए तपाईँ महाकुलुङको हो?
हजुर, हुन्छ।
ए हस्, धन्यवाद। हस्।
खुन्दे गाउँको सबैभन्दा ठूलो पहिचान हो खुन्दे अस्पताल। सर एडमन्ड हिलारीले स्थापना गरेको यो अस्पताल आज पनि खुम्बु क्षेत्रका बासिन्दा र यात्रुहरूको लागि स्वास्थ्य आशा र विश्वासको केन्द्र बनेको छ। हिमाली भेगमा स्वास्थ्य सेवा पुर्याउने यो प्रयासले खुन्देलाई इतिहाससँग पनि जोडिदिएको छ।
हामी चाहिँ अहिले यो खुन्देको यस्तो माथिल्लो भेगको यो खुन्दे हस्पिटलमा आएका छौँ। तपाईँहरू देख्न सक्नुहुन्छ यति माथि पनि स्वास्थ्य सेवा दिइरहेको यो हस्पिटल खुन्दे हस्पिटल, जुन चाहिँ हाम्रो एडमन्ड हिलारीले नै स्थापना गरेको रहेछ भन्ने बुझियो। यहाँनिर सबै सेवाहरू, प्रसुति सेवादेखि लिएर अन्य सबै सेवाहरू दिइँदो रहेछ। अनि हामीले यहाँनिर चाहिँ बिपिसिपी पनि चेक गराइयो।